नमस्कार, म सुस्मिता नेउपाने। यो हो नेपाल दृष्टान्त। आउन सुरु गरौँ आजका समाचारहरू। प्रतिनिधि सभाले नयाँ नक्सा बहुमतले अनुमोदन गरेको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सालाई प्रतिनिधि सभाले शनिबार बहुमतले अनुमोदन गरेको हो। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न ल्याइएको संविधान संशोधन विधेयक बहुमतले पारित भएको हो। बैठकमा उपस्थित 258 जना सांसद सबैले संविधान संशोधन विधेयकको पक्षमा मत दिएका हुन्। यससँगै संविधान संशोधन विधेयक 2/3 भन्दा बढी मतले पारित भएको सभामुख अग्नि सापकोटाले घोषणा गरेका छन्। अब नेपालले यस नक्सा अनुसार आफ्नो भूमि फिर्ता ल्याउन थप कदमहरू चाल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित भूभाग फिर्ताको लागि भारतसँगको वार्ता अघि बढाउने बताउनु भएको छ। उहाँले अतिक्रमित नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको नेपालको नक्सा समावेश गर्दै संविधानको अनुसूची 3 को संशोधन भएपछि अब भारतसँग वार्ताको काम अघि बढ्ने बताउनु भएको हो। संघीय संसद भवनबाट बाहिरिँदै प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा देश एकजुट हुनु राम्रो भएको उल्लेख गर्दै अब चाँडै वार्ता हुने बताउनु भएको हो। नेकपाले अन्ततः आज अपराह्न 4 बजेका लागि एमसीसी बारे छलफल गर्न सचिवालय बैठक निर्धारण गरेको छ। बैठकमा एमसीसी कार्यदलका सदस्यहरूलाई पनि निम्तो गरिएको छ। बैठक प्रधानमन्त्री कार्यालय बालुवाटारमा तय भएको छ। एमसीसीका विषयमा नेकपा भित्रको आन्तरिक विवादका कारण धकेलिँदै गएको सचिवालय बैठक अन्ततः आजका लागि तय भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारका गतिविधि विरुद्ध देशभर भइरहेका स्वतःस्फूर्त आन्दोलनमाथि दमन नगर्न सरकारलाई आग्रह गरेको छ। स्वतःस्फूर्त रूपमा भइरहेको प्रदर्शनमा दमन नगर्न र आन्दोलनबाट उठेका मागको सम्बोधन गर्न सरकारलाई कंग्रेसले आग्रह गरेको हो। प्रवक्ता विश्वप्रकाश शर्माद्वारा शनिबार जारी विज्ञप्तिमा प्रतिपक्षले निरन्तर दिएको साथ, सुझाव र घचघचाहटलाई सरकारले समयमै नबुझेका कारण कोरोना संक्रमण व्यापक बन्दै गएको भनिएको छ। सरकारको आग्रह स्वीकारेर जनताले लकडाउनको पालना गरेको भए पनि कांग्रेसले सरकारले नै कोरोना विरुद्धको संघर्षलाई सबल ढंगले नेतृत्व गर्न नसक्दा परिस्थिति जटिल बन्दै गएको दावी गरेको छ। संक्रमणको सुरुवात हुँदा उठाएका मुद्दा नै हालको प्रदर्शनमा उठेको भन्दै कंग्रेसले PCR परीक्षण व्यापक गर्न, स्वास्थ्य सामग्री पर्याप्त व्यवस्था गर्न, क्वारेन्टिनहरूलाई मापदण्डयुक्त बनाउन, विदेशमा अप्ठ्यारोमा रहेका नेपालीको यथाशीघ्र उद्धार गर्न सरकारसँग आग्रह गरेको छ। शनिबार 273 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरी 273 जना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5335 पुगेको छ। तीमध्ये 913 जना उपचारपछि निको भएका छन् भने 18 जनाको मृत्यु भएको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारमा भएको भनिएको 10 अर्ब रुपैयाँको खर्च विवरण सार्वजनिक गर्न काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा प्रदर्शन भएपछि सरकारले खर्च विवरण सार्वजनिक गरेको छ। सीसीएमसी निर्देशन समितिको निर्णय अनुसार खर्च विवरण सार्वजनिक गरिएको हो। 10 अर्ब खर्च भएको चर्चा चलिरहे पनि तिनै तहबाट हालसम्म 8 अर्ब 39 करोड 11 लाख 99 हजार रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। र चीनको राजधानी बेइजिङको एक ठूलो सहरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि दोस्रो चरणको संक्रमण फैलिएको हुन सक्ने आशंका गरिएको छ। बेइजिङको सिफादी थो बजारमा 10,000 भन्दा धेरै मानिसको कोरोना परीक्षण गरिएको छ। यो बजारले बेइजिङ सहरमा 80% तरकारी र मासु उपलब्ध गराउने गर्दछ। यहाँ कोरोनाको नयाँ क्लस्टर पत्ता लागेको छ। बजारमा काम गर्ने दर्जनौं मानिसमा कोरोना संक्रमण पाइएको थियो। सामाजिक सञ्जालका अनुसार यो बजार वरपर सयौं प्रहरी परिचालन गरिएको छ। यसबाहेक कयौं इलाका बाहिर मानिसका लागि सिल गरिएको छ। बजार बाहेक सार्वजनिक यातायात पनि बन्द गरिएको छ भने विद्यालयहरू पनि बन्द गरिएको छ। हवस् त आजका लागि हामीले तयार गरेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।